सबैजनालाई सृजना's किचनमा स्वागत छ। साथीहरू, आज मैले अलिक फरक किसिमको खाजा नास्ताको स्न्याक्सको रेसिपी लिएर आएको छु। एकदमै हाम्रो परम्परागत तरिकाको। यसमा मैले चाहिँ मकै लिएको छु 1 किलो साथीहरू। र मैले यसलाई हिजो साँझ भिजाएर पानी तर्काएर राखेको थिएँ। त्यसै गरेर आधा किलो भटमास भिजाएर पानी तर्काएर ओभाउन हालेको थिएँ, सेतो भटमास। अब ओभाइसकेको छ मजाले, यो मजाले भिजेको पनि छ, ओभाएको पनि छ। र त्यस्तै गरेर भटमास फेरि अर्को खैरो किसिमको भटमास पनि लिएको छु। भटमास चाहिँ प्रोटिनले भरपुर एकदमै हाम्रो चाहिँ परम्परागत तरिकाको खाद्यवस्तु। अनि मुङफली बदाम यहाँ केलाइवरी, मुङफलीलाई मैले चाहिँ भिजाएको छैन, यसलाई केलाउँदैछु, केलाउनै बाँकी छ, केलाउँछु। अनि लिएको छु साथीहरू। अनि यता तेल तात्दै गर्छ, तातिराखेको छ। र यता मैले चाहिँ भटमासहरू फ्राई गर्दैछु। भटमासहरू फ्राई हुन्जेल मैले मुङफली पनि केलाउँछु, सफा गर्छु, पुसपास पार्छु। र तेल तातेपछि मैले यहाँ भटमासलाई मजाले त्यो ओभाइसकेको छ, यसरी तार्छु साथीहरू। एकदमै परम्परागत तरिकाको। आजकल बच्चाहरूले मकै भटमास खाजाको रूपमा खानै बिर्से कि साथीहरू। त्यसैले मैले आज चाहिँ यो जमर्को गरेँ। हामीलाई पनि के खाम के खाम हुँदाखेरि अब अरू बाहिरी जङ्क फुड खानुभन्दा यही सजिलो। एकदमै क्रिस्पी भइसकेको छ यो। अनि यसलाई मैले जालीमा राखिदिएँ। यसलाई हेर्नु कस्तो क्रिस्पी भएको छ। जालीमा चाहिँ तेल तर्काउन राखिदिएँ। र तेल तातिसकेपछि अनि तेल तर्काइसकेपछि मैले यसरी यो किचन टावेलमा पनि राखेँ एकछिन। र अनि सेतो भटमास भइसकेपछि मैले खैरो भटमासको पालो। तेल चाहिँ मैले यसमा चाहिँ 250 ml लिएको छ साथीहरू। यसैले पुरा काम गर्छ, सबैलाई पुग्छ। अनि भटमास पनि सेतो खैरो भटमास पनि यस्तो राम्रो भयो, यो पनि क्रिस्पी भइसकेको छ। यसरी नै निकालेँ मैले यसलाई पनि। अब यसरी मुङफलीको पालो केलाइवरी चिसो कपडाले पुसपास गरेर धुलो फार्ने साथीहरू। अनि मैले बल्ल यहाँ ओइरेँ। र यो भटमास यो मुङफली बदाम पनि यसलाई पनि क्रिस्पी गरेर फ्राई गर्नुपर्छ। यसरी नै सानो आँचमा गरेको साथीहरू। मुङफली यो दुईवटा भटमास मिसाउँदा कस्तो कलर राम्रो आयो हेर्नु न, एकदमै हेल्दी। हामीले चाहिँ सानो सानोमा चाहिँ प्रायः खाजा यही खाइन्थ्यो। आजकल बच्चाहरूले यो खानै बिर्से, यो जस्तो हेल्दी त के होला र है। सम्पूर्ण प्रोटिन फाइबरको एकदमै भरपुर मात्रा भएको खाद्यवस्तु, हाम्रो परम्परागत खाद्यवस्तु होइन, एकदमै स्वास्थ्यवर्धक। अनि यहाँ चाहिँ अब मैले मकैलाई तेलमा तारिनु साथीहरू, भुटेँ, यसलाई पनि भिजाएको छु। तर मैले चाहिँ यो मकै फुला नउठ्ने मकै भनेर ल्याएको थिएँ, तर हल्का हल्का फुला उठेको छ, केही फरक पर्दैन, झुरुम झुरुम मिठो भएको छ। र मैले यो मकैलाई पनि यहाँबाट भुटेर अनि मजाले निकालेँ। यो किचन टावेलमा तेल तर्किसकेको छ साथीहरू। अब मैले सबै चिजहरूलाई यहीँ मिसाउँदैछु। अलिकति चना, भुटेको चना, यो चाहिँ बजारमा किनेर लिएर आएर मैले भुटेको चना यहाँ मिक्स गरिदिएँ। अनि थोरै घरमा होममेड हो यो चिल्ली फ्लेक्स, टिमुरको छोपसहितको। अनि अलिकति मैले दालमोठ पनि एड गरेको छु, बिरे नुन एड गरेँ साथीहरू। अनि अब यो अरू कुरा त यस अप्सनल हो, तर पनि मैले स्वादको लागि बिरे नुन अब एड गरेँ, दालमोठ एड गरेँ, अनि चना एड गरेँ। अब हाम्रो खाजा स्न्याक्स रेडी भयो साथीहरू। यसलाई मजाले मोलेर एयरटाइट डब्बामा राखिदिनुहोस्, मजाले इन्जोय गर्नुहोस्। Thank you everyone, have a nice day, bye bye, thank you. भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा मुरी मुरी धन्यवाद। Bye bye, enjoy your day, see you next video.